साथी श्रम प्रशिक्षण केन्द्रबाट चाहिँ हामीलाई अनुरोध गरे अनुसारको चाहिँ यो निःशुल्क 7 दिने कार्यक्रममा चाहिँ अनुरोध गर्नुभयो र हामीले यसलाई स्वीकारेर हाम्रो वडावासीलाई चाहिँ यो कार्यक्रम अलि भिन्न पनि छ, अति आवश्यक पनि छ र परिस्थिति अनुसारको तालिमहरू पनि परिवर्तन भएको छ। त्यसमा चाहिँ यहाँले साथी श्रम प्रशिक्षण केन्द्र सपना भौजीले चाहिँ उहाँ हाम्रै वडावासी हुनुहुन्छ र हाम्रै दिदीबहिनीहरूलाई तालिम दिनुपर्छ भन्ने कुराले आएको र उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु सहयोगको लागि। र यो कार्यक्रम अति आवश्यक र यो खेर जाने सामानहरूमा परिष्कृत अनुसारको विगतमा यहाँहरूले तालिम धेरै लिनुभयो र तालिम प्रमाणपत्र पनि धेरै गर्नुभएको छन्, होइन, लिनुभएको छन् र ती तालिमहरू सँगसँगै गएर पछिल्लो क्रममा चाहिँ हामीले अलिकता चाहिँ परिवर्तन किसिमले कार्यक्रमहरू ल्याउने चाहिँ खोजिरहेको छु र त्यो चाहिँ तालिमहरू ल्याउने अवस्थामा चाहिँ हामीले घरमै बसेर पनि गर्न सक्ने र आय आर्जनको रूपमा पनि अगाडि बढ्न सक्छन् र यसले फुर्सदको समयमा पनि अहिलेको अनुसारको पछिल्लो र हामीले पुरानो चिजहरूलाई चाहिँ बिर्सिँदै गएर फेरि पुरानै ब्याकमा आइरहेको छ हामी धेरै कुराहरू। र हाम्रो अहिलेको यो मकैको खोस्टाको जुन हामीले मकै खेतीपाती अलिक कम हुँदै गएको छ र हामी मकै खाइसकेपछि त्यो खोस्टा फ्याल्छौँ, त्यसलाई फोहोरमा परिणत गर्छौँ र त्यो फोहोर पनि मोहर भन्ने चाहिँ सबैलाई एउटा ज्ञातै छ। किन भन्दाखेरि फोहोरमा मोहर भन्छन्, सबै कुनै पनि सामानहरू चाहिँ फोहोरमा परिणत छैन, सबै काम लाग्ने छ र सबै वर्गीकरण गर्दाखेरि चाहिँ हामीले फोहोर मैला व्यवस्थापनमा हेर्ने अवस्थामा आयो भने सबै काम छ। र वर्गीकरणको प्लास्टिकहरूको कुरामा नि विगतमा विजयनगर महिला समूहमा जुन तालिम सञ्चालन भएको थियो, प्लास्टिकले पनि बनाउने ह्यान्डिक्राफ्टहरूको सामानहरू बनाउन सकिन्छ र भाँडाकुँडाहरूको रूपमा चाहिँ एउटा कवाडीको रूपमा बिक्री वितरण छन्, होइन, ती त्यस्ता अनि फोहोरहरू चाहिँ जुन सङ्कलन जुन गर्ने फोहोरहरूमा चाहिँ मल बनाउने छन्। तर यी सँगै यो चिजहरू सबै आवश्यक छ र हामीले यसलाई युज गर्नलाई यसलाई कति त उपयोगिता गर्ने भन्ने कुरामा हो। र हामीले अल्छी नमानिकन गऱ्यो भने यो यहाँले प्रायः सबै सिक्नु त भएको छ होला थोरै धेरैले, र यो फुलको चाहिँ अलिकति फरक छ, होइन, मकैको खोस्टाले फुल बनाउने र केही प्रशिक्षकज्यूले चाहिँ हाम्रो बन्धुले अन्य पनि कुराहरू सिकाउनुहुन्छ होला। तर यो सँगै सिक्दै गर्दाखेरि चाहिँ केही कुराहरूले यहाँहरूले विगतका सुकुल, होइन, त्यसका ढक्कीहरू केही चिजहरू यसबाट पनि बन्छ र यसलाई ह्यान्डिक्राफ्टको रूपमा चाहिँ अहिले मान्छेले किन्न पनि थालेको छ। एउटा कुनै टोकन दिन पऱ्यो भने, कुनै ठाउँमा पुरस्कार के पुरस्कृत गर्नु पऱ्यो भने यी चिजहरू ह्यान्डिक्राफ्टहरू अहिले बढ्दै क्रममा छ। र केही समय अगाडि मैले एउटा फेसबुक पेजमा नि हेरेको थिएँ, होइन, परालकोदेखि लिएर यसले पनि एउटा सिद्धिपुर जाने यसले एउटा व्यवसायकरण रूपमा गइसकेको रहेछ। त्यही भएर यो मकैको खोस्टाले यहाँहरूले 7 दिने चाहिँ नियमित रूपमा आज जुन उपस्थित हुनुभएको छ, हामीले सङ्ख्यागत रूपमा भन्दा धेरै हुँदा भन्दाखेरि सबैबाट इच्छा र भित्रीबाट आएको चाहिँ मलाई महसुस भएको छ। यहाँहरूले जति आज उपस्थित हुनुभएको छ पुरा दिन चाहिँ आइदिनु होला। किन भन्दाखेरि प्रशिक्षकले सिकाउँदै गर्दाखेरि आज आउने भोलि नआउने भएपछि त्यो चाहिँ यहाँहरूले सिकेको महत्त्व हुँदैन। कि तालिममा भाग लिइसकेपछि पुरै दिन आइदिनु होला, किनभने बिचमा छुटिसकेपछि प्रशिक्षकले फेरि सिकाउनु सक्दैन। त्यही भएर यहाँहरूको पनि समय खेर जाने र बिचमा अचकोल्टो भइदियो भने त त्यो सिकेको केही महत्त्व हुँदैन। 7 दिनमा 2 दिन ग्याप भयो भने त्यो महत्त्व हुँदैन। त्यही भएर यो कार्यक्रमलाई यहाँहरूले अझ यसलाई भरपुर यसलाई चाहिँ सिकेर लानु होला। र यी कार्यक्रम चाहिँ अब यहाँहरूले सिकेकोलाई पनि अब हामीले यो आर्थिक वर्षबाट अलिकता मोडालिटी चेन्ज पनि गरेका छौँ। हामीले विगतमा समूहगतमा यहाँ सबै समूहगतमा पनि हुन्छन् र समूहभन्दा बाहिर पनि हुन्छन्। यी सबै तालिमहरू दिँदै गर्दाखेरि चाहिँ अब हामीले यसपालि तालिम चाहिँ राखेका थिएनौँ। मैले अघि नै भने प्रमाणपत्र धेरै भयो, अब त्यसलाई उपयोगिता र त्यसलाई व्यवसायकरणमा ल्याउनुपर्छ। ती व्यवसायकरणमा आइसके पश्चात चाहिँ यहाँ नै ट्रेनर हुन्छ, यहाँ नै प्रशिक्षक हुन्छ। त्यसकै उदाहरणको रूपमा चाहिँ अहिले सृष्टि महिला समूहले पनि जुन अहिले वर्कसप एउटा सानो खोलेर सञ्चालन गर्नुभएको छ।
यो कार्यक्रम चाहिँ हामीले गत आर्थिक वर्षदेखि नै गर्न कोसिसमा लागिरहेका थियौँ र केही टेक्निकल कुराहरूले गर्दा हामीले यो कार्यक्रम अगाडि बढाउन नसकिरहेको अवस्थामा यो र सबैको यो एक हुन्छ नि आज साइज जुरेको भन्नुपर्छ। यो मकैको खोस्टाको तालिम चाहिँ कस्तो भन्दाखेरि हामी सबैजना यहाँ ट्रेनिङ लिन आउनुभएका, अब हामी त पुरुष पनि जोड्न चाहन्छौँ तर पुरुष जोडिनुहुन्न, दुःख लाग्दो कुरा छ। सबैजना जहाँसम्म मलाई लाग्छ म्याक्सिमम् किसान ब्याकग्राउन्डबाट नै हुनुहुन्छ होला तपाईँहरू। हामीसँग घर खेतमै एभाइलेबल हुने रिसोर्सहरू हो नि त मकैको खोस्टाको सामानहरू भनेको, होइन?
तर खर्च पनि सिम्पलमै भएको कार्यक्रमको हुनाले होइन होइन।
अब मकैको खोस्टासँगै म्यामले यसमा ट्रेनिङको बिचमा बोनस ट्रेनिङहरू पनि दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
अनि
यो ट्रेनिङ लिइसकेपछि तपाईँहरूलाई चाहिँ म्यामले आफैले नै अवसर दिनुहुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु। र म्यामले अवसर नदिइराख्दाखेरि, नदिनु भएको अथवा छुट्टिएको अवस्थामा पनि तपाईँहरूले चाहिँ आफ्नै घरमा बसेर अब आजभोलि आफ्नै खेतमा उत्पादन नभए पनि मकै किन्न पाइन्छ। खानको लागि किन्नु भएको जुन चाहिँ मकैको खोस्टा निस्किन्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ जुन चाहिँ फोहोर लिन आउँछ नि, हाम्रो नेप्से म्याकले फोहोर लिन आउँछ, विभिन्न फोहोर लिन आउने निकायहरूले लिन आउनेमा डम्प गर्नुको सट्टा तपाईँहरूले चाहिँ घरमै त्यो मकैको खोस्टा युज गरेर फुलको रूपमा घरमा सजावट अथवा कतै कुनै पार्टी इभेन्ट, कतै साथीहरूको बर्थडेमा त्यो मकैको खोस्टाको फुल तपाईँहरूले गिफ्ट दिन सक्नुहुन्छ नि त यो चिज। त्यसले गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली यसले वातावरणमा कतिको हेल्प हुन्छ ल तपाईँहरूले याद गर्नुभएको छ कि छैन, वातावरण कतिको प्रदूषित भइरहेको छ। हामीले सानो सानो यस्तो घरमै भएको पुनः प्रयोग गर्न मिल्ने र त्यसलाई चाहिँ पुनः प्रयोग मात्रै गरेर होइन कि विभिन्न जस्तै फाइनेन्सियली हुन्छ नि हाम्रो चाहिँ पैसा खर्च नहुने र पैसा खर्च नगरिराख्दाखेरि पनि त्यो सामानलाई युज गरेर पैसा कमाउन सक्ने किसिमको वातावरण बन्न जान्छ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण आज यो ट्रेनिङको लागि मैले एक्सपेक्ट गरेको भन्दा पनि धेरैजना जोडिनु भएको देखेर मलाई निकै खुसी लागिरहेको छ। र यो ट्रेनिङ पछि चाहिँ तपाईँहरूले चाहिँ यसलाई पक्कै पनि सदुपयोग गर्नु नै हुन्छ भन्ने कुराको निकै विश्वाससहित सम्पूर्ण महानुभावज्यूहरूलाई म स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
प्रशिक्षण केन्द्रले आफैले इनिसिएटिभ लिएर यो कार्यक्रम गर्नुभएको हो भन्दाखेरि अब यो चाहिँ एउटा हाम्रो वडा मात्रै वडाले मात्रै सबैले वडाको मुख ताक्थे, अब वडाको मुख ताक्नु अलिक कम भयो जस्तो लाग्यो। एक प्रकारले खुसी लाग्यो। नयाँ जहाँ झरे पनि बाटोमा जाम भए पनि यता कार्यक्रम गए पनि हाम्रो चाहिँ कुनै एउटा कार्यक्रम गर्नु पनि वडाले के गर्छ भन्थे, तर त्यसलाई चाहिँ एउटा ब्रेक गराइदिएर बहुत खुसी लाग्यो। यसको लागि जो आयोजक छ उहाँ धेरै धन्यवादको पात्र हुनुहुन्छ। अर्को कुरा चाहिँ अब कार्यक्रमको कुरा गर्दाखेरि चाहिँ अब वडामा केही कार्यक्रम छैन, हामी चाहिँ सुतेर बसेर बिहान सजना म्यामले फोन गर्दा पनि अचम्म लाग्यो, अब किन भयो भन्दाखेरि अघि भनिसकेँ। अनि अर्को कुरा चाहिँ फेरि अब यो जुन अहिले हाम्रो अलिसा बहिनीले भन्नु जुन कार्यक्रमको कुराहरूमा चाहिँ हाम्रो सजना म्यामलाई पनि मैले के छ भन्दाखेरि उहाँले भन्नुभयो, त्यो हेर्दाखेरि हामी कहाँ खेर गएको वस्तुहरू कति हामी सदुपयोग गर्दैनछौँ भन्ने कुरा जुन तपाईँहरूले चाहिँ तालिमबाट प्राप्त सिप सिक्नुभयो त्यो चाहिँ व्यवहारमा लागु होस् होइन, र यो चाहिँ यस्तो काम चाहिँ अन्त पनि होस्, यहाँ मात्रै होइन अरूलाई पनि यो एउटा प्रेरणादायी हुन्छ। त्योप्रति चाहिँ मेरो चाहिँ शुभकामना छ। अब अलि लामो कुरा त म के भन्दिनँ, तपाईँहरूको चाहिँ यो कामलाई चाहिँ व्यवहारमा र कामको अनुभवलाई चाहिँ अझ अगाडि बढ्दै जाओस् र जो आयोजक हुनुहुन्छ उहाँलाई त म पुनः धन्यवाद दिन्छु, किनभने वडाभन्दा बाहिर गएको हुनाले यो त एउटा बहुत राम्रो खबर। यति भन्दै म आफ्नो दुई शब्द यहीँ म टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
खुसी लाग्यो म्यामले हाम्रो वडालाई यति सहयोग गरिदिनु भएको छ। हामीले यो अरूभन्दा नि मलाई आज खुसी चाहिँ के लाग्यो भने यो उपस्थितिमा पनि नौलो नौलो अनुहार देख्न पाएको छु कि मैले चाहिँ। अहिले चाहिँ अलि पुरानो पुरानै अनुहार हुन्थ्यो, आज चाहिँ अलि नयाँ नयाँ अनुहार देख्न पाएर एकदम खुसी पनि लागिरहेको छ, किनभने नयाँ अनुहारहरूले पनि नयाँ व्यक्तिहरूले पनि सिक्न पाउनु भएको छ, पाउनुहुनेछ। उहाँ दिदीले हात उठाइसक्नु भयो, एकदम खुसी लाग्यो। किनभने यो मैले म्यामकोमा प्रायः फ्लावर बनाएको फोटो देखिरहन्थेँ, हाम्रो पनि पालो कहिले आउँछ भनेर कुरिरहेको थिएँ, पक्कै पनि आयो पालो। अब यो अघि नै म्यामले सरले भनिसक्नु भएको छ, साँच्चीकै हाम्रो कृषिमा सबै हुनुहुन्छ र कृषक परिवारबाटै हुनुहुन्छ भनेर भन्नुभएको थियो। त्यस्तै नै साँच्चीकै मकैको खोस्टा त हामीले सजिलै उपलब्ध गराउन सक्छौँ र यो धेरै महँगो चिज पनि होइन। यसबाट हामीले चाहिँ एउटा फ्लावरहरू बनाएर आफ्नो सिपलाई अझै निखारौँ र यस सिकिसकेपछि चाहिँ यसलाई व्यवहारमा पनि उतारौँ भन्छु म चाहिँ, किनभने जहिले सिक्ने सिक्ने थन्क्यो भने त्यो चाहिँ काम लाग्दैन।
त्यही भएर हजुरहरू सम्पूर्णलाई आज जति देखिया छ भोलि पनि यो अनुहार उहाँ हजुरहरू सबै यत्तिकै देखिन पाइयोस् भन्दै हजुरहरू सबैलाई एकदमै हाम्रो वडा परिवारको तर्फबाट एकदमै धेरै धेरै शुभकामना र आगामी दिनहरूमा पनि हजुरहरूको वडामा कार्यक्रमहरू हुँदा यो उपस्थिति सधैँ भइरहोस् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
यो खोस्टाबाट फुल बनाउने कार्यक्रम चाहिँ नि हाम्रो म्याम सजना म्यामले सुरु गर्नुभयो। सबै कार्यक्रम सिद्धियो भन्ठानेको थिएँ, फेरि पनि यो साउन महिनामा तुरुन्तै कार्यक्रम आयो, एकदमै खुसी लाग्यो। म्यामलाई एकदमै एकदमै धन्यवाद दिन्छु। यो अचम्मको अचम्मै भयो, यो अचम्मै भयो, कहिले नभएको यस्तो आर्थिक वर्षको भर्खर सुरु भयो, कार्यक्रम पनि सुरु भयो, सधैँभरि यस्तै हुँदै जाओस् भन्दै मेरो सानो मन्तव्य यहीँ राख्छु। हजुरहरू सबैजनालाई धन्यवाद, शुभकामना।
यहाँ उभिएर यहाँहरूसँग यो मकैको खोस्टाको फुल बनाउने तालिम गर्छु भनिरहँदा मलाई गर्व लागेको छ। किन भन्दा नेपालमा पहिलोपटक सुरुवात गर्ने मान्छे नै मै हो। नेपालमा पहिलोपटक मकैको खोस्टाबाट फुल बनाउने भन्दा मलाई पागल हुन लाग्यो यो मान्छे भन्ने मान्छेले अब थैबोमा गएर यो मकैको खोस्टाको फुलबाट महिनाको लाखौँ रुपियाँ आम्दानी गरिराखेको पनि म छु नि तपाईँहरूको अगाडि, होइन? मेरै विद्यार्थीले त्यति प्रगति गरेको छ र मलाई आफ्नै ठाउँमा किन नगर्ने भनेर बारम्बार अल्छा बहिनीसँग मैले गत वर्ष पनि कुरा राखेको थिएँ, यस्तो एउटा गर्न पाए कस्तो हुन्थ्यो। हामी नेपालको अधिराज्यभरिमा विभिन्न कुना काप्चामा गएर तालिम दिन्छौँ, तर आफ्नै घरमा चाहिँ किन नदिने भन्दा कहिले के मिल्दैन, समय जुर्नुपर्ने रहेछ, कहिले के मिल्दैन हुँदै थियो। म पनि कहिलेकाहीँ व्यस्त, म त भन्छु म आफैलाई हुरी बतास जस्तो मान्छे, कहिले कता पुग्छ कहिले कता पुग्छ, म आफैलाई ठेगान हुँदैन। आज यहाँ छु भने भोलि कता जान्छु त्यो पनि ठेगान हुँदैन। अनि त्यही भएर मैले कुरा गरिरहँदा गर्दा गर्दै अनि ठ्याक्कै अस्ति यो कार्यक्रम सकिएर एकचोटि भेटघाट भएको थियो उहाँसँग, अफिसमा आउनुभएको थियो। अनि त्यो कुरै गर्दाखेरि लौ न मकैको खोस्टाको एउटा चाहिँ अहिले गर्न पायो भने म कतै जान्न, ल म फुल टाइम दिन्छु, 8-10 दिनसम्म म टाइम दिन्छु भन्दा उहाँले तुरुन्तै ल म अध्यक्षज्यूसँग कुरा राख्छु भनेर कुरा राख्नुभयो। मलाई यति खुसी लाग्यो। वडा अध्यक्षज्यू आजको यो प्रमुख अतिथिको रूपमा हामीलाई हौसला अनि ऊर्जा प्रदान गर्न पाल्नु भएको छ, उहाँलाई मनदेखि नै धन्यवाद। हाम्रो यो सानो सोच, एउटा मनको सानो सोचलाई साकार बनाउनको लागि ओके गरिदिनु भएको छ। 99% उहाँहरूले काम गरिदिनु भएको छ वडाबाट, म त 1% मात्रै हो। किनभने तपाईँहरूलाई यसरी उपस्थित गराउने यो कार्यक्रमको हिरो भनेको त तपाईँहरू हो, तालिमको। हामी मात्रै भएर हुँदैन, हामी आयोजक दुवैजना आयोजक भएर यो कार्यक्रम सक्सेस हुँदैन, पैसा भएर पनि यो कार्यक्रम सक्सेस हुँदैन। जबकि सिक्ने मान्छे नै भएन भने कसरी तालिम सक्सेस हुन्छ? र तपाईँहरूले आज सिक्छु भनेर आउनुभएको छ। अघि प्रमुख अतिथिज्यूले भन्नुभएको कुरालाई यहाँले मनन सायद गर्नुभएको होला। यो तालिममा एक दिन पनि गेल हुन मिल्दैन, नहुने। र यो 2 घन्टाको तालिम होइन, पुरा 5-6 घन्टा हुन्छ। किन भन्दा 15 दिनको तालिमलाई हामीले 7-8 दिनमा ढालेछौँ। अझ 20 जना भए हामी 7 दिनको भनेर सोचेको थियौँ, तर नहुने रहेछ। किन धेरै पार्टिसिपेट भएपछि दिँदाखेरि राम्रै दिनुपर्छ, लिने मान्छेले पनि 100% लिनुपर्छ, दिने मान्छेले पनि 100% दिनुपर्छ। त्यो भएको भएर यहाँहरूले हामीलाई फुल टाइम दिनुभयो भने पक्कै पनि यो कार्यक्रम सक्सेस हुन्छ। आज हामी खाली छौँ, हाम्रो मन पनि खाली खाली नै छ, काम पनि हाम्रो खाली नै छ। यहाँ अगाडि अरू काम भनेको त बाँकी जिन्दगीको पहिलाको अहिले यहाँ रहिरहँदा एकछिनको काम चाहिँ हामी खाली नै छौँ, अरू अरू काम त छँदैछ, तर खोस्टाको बारेमा हामी खाली छौँ भन्दा क्लोजिङको दिनसम्म आउँदा यो 2-3 टेबलमा भरि हुनुपर्छ। यो भरि भएर तपाईँहरूले नै बनाएको खोस्टाको बुकेहरू हामी उहाँहरूलाई गिफ्ट दिन्छौँ र तपाईँहरूलाई पनि पठाउँछौँ थोरै थोरै। तर सबै सिकेको कुरा सबै चाहिन्छ भन्ने चाहिँ छैन, तपाईँहरूले गएर घरमा काम गर्ने हो, सबै कुरा पाइँदैन। र त्यसको साथसाथै हामीले प्लास्टिकको झोला तपाईँहरूसँग घरमा रहेको स्वच्छ वातावरण जहाँ स्वस्थ जीवन त्यहाँ भनेर हामीले एउटा यो प्लास्टिकको झोलाको पनि हामीले नेपालमा पहिलोपटक सुरु गरेको थिएँ। त्यो पछि भनौँला तपाईँलाई कसरी सुरुवात भयो भनेर, त्यो पनि एउटा कारण रहेको थियो। म सुरुवात त्यो पछि क्लासमा तपाईँलाई बताउँला। र यो प्लास्टिकको झोलाको फुल पनि हामी आउँछौँ, यसैमा आइन्छ। किनभने बेसिकली हामी पहिला प्लास्टिकको झोलालाई जान्छौँ, त्यसपछि मकैको खोस्टालाई जान्छौँ। कलर गरेर, सबै कुरा कलर गरेर, किन व्यापार व्यवसाय चलाउँदाखेरि यसले पनि व्यवसाय चलाउन मिल्छ होइन। म स्वयं तपाईँहरूको अगाडि उपस्थित छु भने व्यवसाय चलाउँदा कलर नगरिकन हुँदैन। कलर गरेर दुइटै कलर गरेर नगरेर सिक्ने र कलर गरेर हामीले कसरी व्यवसाय चलाउन सक्छौँ, बुके सुधाइ बुके कसरी बनाउने पनि हामी सिक्छौँ र सबै कुरा समग्र रूपमा हामी यसमा जान्छौँ। र आज धेरै कुरा नगरिकन अन्तिमको दिनमा धेरै कुरा गरौँला, यहाँहरूको अनुभव पनि सुनौला। र आज म पुनः एकपटक वडालाई, यो वडाको गुण हामी कहिले पनि बिर्सेनौँ होला सायद, म ऋणी हुनेछु। आज यो कार्यक्रमलाई यसरी मलाई सपोर्ट गर्नुभएको छ, ओके गर्नुभएको छ, एक शब्दको भरमा ओके गर्नुभएको छ, त्यसको लागि हामी वडाप्रति ऋणी हुनेछौँ। र आज भाइहरूले, दुईजना भाइले अस्ति उद्घोषण तालिम लिनुभएको थियो, मैले उहाँ भाइलाई ठ्याक्कै सम्झेँ, ल अबको कार्यक्रम चलाउँदा हाम्रो कार्यक्रमहरू चाहिँ पहिला उद्घोषण तालिम लिइसकेको भाइहरूलाई दिउँ, भाइ बहिनीहरूलाई दिनुपर्छ भन्दा एकजनालाई पुरा रूपमा हामीले पोख्त बनाउनुपर्छ भनेर उहाँलाई नै मैले कल गरेँ। एक कल फोनको भरमा ओके म्याम भन्नुभयो, आउनुभयो, आफै तयार गर्नुभयो। मैले केही उहाँलाई दिएको छैन, आफै तयार गर्नुभएको छ। दुवैजना भाइहरूलाई मनदेखि नै धन्यवाद।